एउटा बच्चालाई स्याहार गर्न कति गाह्रो, कति गाह्रो। त्यहाँमाथि अब त हामीले झन् दुई दुईवटा बच्चालाई चाहिँ स्याहार गर्नुपर्ने भइरहेछ। अनि आजभोलि शिवुको ड्याडु घरमै हुनुहुन्छ, त्यसैले मलाई चाहिँ धेरै नै हेल्प भइरहेछ बाबुलाई स्याहार गर्न, नुहाउन, लुगाहरू लगाइदिन, टाइममा खाना खुवाउन। नभए त रुटिनको धज्जी नै उड्या हुन्छ। कुन बेला खाने हो हामीले, कुन बेला नुहाउने हो, ठेगानै हुँदैन। तर ड्याडु चाहिँ घरमा हुँदा धेरै टाइम दिनुहुन्छ बच्चाहरूलाई, सबै काम गरिदिनुहुन्छ उहाँले, त्यसैले मलाई चाहिँ राहत मिल्छ। हेलो, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। तपाईँहरूको हालखबर के छ? मेरो चाहिँ एकदमै ठिकठाक रहेको छ। यद्यपि म चाहिँ बाबुहरूलाई लिएर हस्पिटल गइरहेको छु। अब तपाईँहरू भन्नुहुन्छ कसरी ठिकठाक छ भन्दाखेरि चाहिँ यस्तै हो, बालबच्चा भइसकेपछि चाहिँ केही न केही समस्या भइरहनु रहन्छ अनि हस्पिटल धाउनु पर्ने भइ नै हाल्छ। जतिसुकै बिरामी नहोस्, केही नहोस्, जति केयर गरे पनि बच्चाहरूलाई केही न केही समस्या चाहिँ भइराख्ने। अस्ति भर्खरै बाबुलाई चाहिँ, सानो पुन्टुलाई चाहिँ आँखा देखाएर लिएर आएको। अब हाम्रो दुइटै पुन्टे, शिवांश र शिवांशको सानो पुन्टु दुइटैजना बिरामी भएर दुइटैलाई लिएर चाहिँ म नोबेल शिक्षण अस्पताल पुगेकी छु। अनि म यहाँ वेट गर्दैछु। ड्याडुले चाहिँ त्यतिन्जेल ओपिडी पूर्जा कटाएर चाहिँ पूर्जा दर्ता गराउँदै हुनुहुन्छ। अब के भयो यिनीहरूलाई भन्नुहुन्छ भने ठुलो बाबुलाई चाहिँ मेरो अस्तिदेखि रुघामर्की लागिरहेछ। अनि सानो मेरो पुन्टुलाई चाहिँ अस्ति भर्खरै आँखाको ड्रप दिएर लिएर आएको, अब उसको नाक जाम भइरहेछ। अब घ्यार घ्यार भएको हो कि कफ जमेको हो, टेन्सन लागेर मैले चाहिँ तुरुन्तै लिएर आएको हस्पिटल। अनि हस्पिटलमा मैले चाहिँ दुइटै बाबुहरूलाई डाक्टर सन्दीप सिंहसँग चाहिँ देखाएँ। उहाँ चाहिँ एकदमै राम्रो पेडियाट्रिसियन हो। मलाई उहाँले बच्चाहरूलाई चेकअप गरेको चाहिँ एकदमै मनपर्छ। उहाँले जे होस् मेरो चाहिँ बच्चाको डक्टर कुन राम्रो हो नोबेलमा भन्नुहुन्छ भने मलाई चाहिँ सन्दीप सिंह नै एकदमै राम्रो लाग्छ। मैले उहाँलाई चाहिँ धेरै वर्ष पहिलेदेखि चिनिरहेको छु। उहाँले गरेको उपचार चाहिँ मलाई एकदमै धेरै चित्त बुझ्छ। अनि फाइनली अब दबाईहरू लिइसकेपछि हामी चाहिँ अब घरतिर जाँदैछौँ। यो नानी बाबुहरूलाई तपाईँहरूले चाहिँ कसरी केयर गर्नुहुन्छ? मैले त जति बचाएर राखे पनि, जति स्याहार सुसार गरे पनि केही न केही, केही न केही समस्या भइ नै रहन्छ क्या। अब चाहिँ हामी घरतिर जाँदैछौँ, औषधिहरू पनि लिइसक्यौँ। अनि यहाँ शिवांश चाहिँ जता पाए त्यता आफै हिँड्न खोज्छ। अब ऊ ठुलो भइसक्यो जस्तो गर्छ क्या, हामीसँग हिँड्नै मान्दैन। उसलाई समात्यो भने हात छुटाएर ऊ चाहिँ पर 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 भाग्न खोज्छ। अनि हिँड्ने स्टाइल त एटिट्युड के हो के हो, छुट्टै पारा छ उसको त। बरु यो सानो पुन्टो नै ज्ञानी छ, चुप लाएर काखोमा बस्छ, मजाले जान्छ क्या। हस् त, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, सबैजनालाई बाई बाई।